त
किन निस्किँदैन? त्यही भने,
ए तोर्पे खोइ कता गयो?
होइन है वकिल,
हजुर
तिमी त मान्छे वकिल जसको नि झगडा मिलाउने घरमै बसी बसी, अब यो केस पनि घरमै बसी बसी मिलाउनु पर्छ।
कहाँ मिलाउने? यस्तो बुढो मान्छेलाई यस्तो भर्खरको हाम्रो छोरी दिन मिल्छ? कसरी मिल्छ?
त्यही भनेको।
यो कुरो मिल्दैन।
कसरी मिल्छ? त्यो त हुँदै हुँदैन।
यो यस्तो कुरो गर्न नआऊ तिमी बाउ।
मिल्दैन मिल्दैन,
जे हुनु भइसक्यो।
यो ठाउँमा तिम्रो छोरी भएको भए के गर्थ्यौ?
त्यही त।
मैले मेरो पनि छोरी होइन भने छु त,
यस्तो भनेर छोड्थ्यौ?
अनि गाउँभरिको छोरी हो,
गाउँभरि हल्ला चलिसक्यो। अब जे हुनु भइसक्यो होस्, घरमै बसी बसी अब कुसुम चाहिँ तोर्पेसँग मिलाइदिनु पर्छ वकिल।
कहाँ मिलाउनु? मिल्दैन, मिल्दैन, हुँदैन, हुँदैन है।
हुँदैन, त्यस्तो हुँदैन। यस्तो बुढोसँग आज हो कि भोलि भन्ने मान्छे चाहिँ यस्तो भर्खरको दिन्छौँ त हामी पनि।
यस्तो बुढो मान्छे हो। त्यही त।
के भयो त? अब मान्छे धनी छँदैछ, रानी जस्तो गरेर मजाले घरमा बसी बसी पाल्छ।
धनले काम चल्दैन, धनले काम चल्दैन।
पैसामा काम चल्दैन। मान्छे हेर्नु न बुढो सुट्टो भइसक्यो, भर्खरको तरुनी आँटेर हुन्छ र?
छोरी लगेर दिउन नसक्छौ?
अब नफुट्नु हाँडी फुटिसक्यो, अब जोड्न त मिल्दैन क्यारे।
त हामीलाई सहयोग गर्न आएको कि तोर्पेको पक्षमा लिएर बोल्न आएको?
त्यही त भनेको।
ए वकिल, जे भइसक्यो भइसक्यो, अब मिलाउ घरमै बसी बसी,
मिल्दैन, मिल्दैन। ए तोर्पे कहाँ छस्? बाहिर निस्कि,
छिटो निक्ले।
कान फुटेका क्या हो?
बाहिर निस्कि। खोइ
म यहीँ छु नि, प्याजको कसम नदेखेको हो।
ए त यहाँ पो लुकिरहेको छस्? खै यसलाई खसाल, केही पनि छैन। यो तँलाई झर्छस् कि खसालिदिउँ? हँ
किन खसालेर ल्याउने प्याजको कसम, म आफै झरिहाल्छु नि हो टाइम आएपछि।
झर छिटो।
घरमै बसी बसी बस तोर्पे बस, मजाले बस।
ए गोरा, कुरो मिलाएर ल्याऊ है, कुरो मिलाएर ल्याऊ।
यही वकिलले झगडा मिलाउँछ
तँलाई यसो नै बजाइदिन्छु तँलाई। पख, यहाँ माथि बसिरहेको छ, तँ घरमा बसी बसी भन्ने तँलाई हानौ, तँलाई यसो यसो बजाइदिउँ तँलाई। तँ पनि उसको
होइन। यो वकिल के भएको? वकिलको काम त झगडा मिलाउने होइन, घरमै बसी बसी
ठिक ठिक घरमा बसी बसी त मिलाउने हो, तर तिमी उसको सपोर्टमा किन बजाइदिउँ तँलाई? यो गोरे त बढी पो हुन थाल्यो यो गोरे त।
बार बार मार्यो।
हान्दिन न बाबा।
झन् हाम्रै लागि बोल भनेर ल्याएको, झन् ऊ उल्टै उहाँ उसले पैसा पो खुवायो क्या हो त?
अनि घरमै बसी बसी तिम्रो काम मुद्दा मिलाउने होइन,
हानौ यसलाई। ठिक ठिक, मुद्दा मिलाउने काम मेरो हो, तर छोरी फसाउने काम त होइन नि। छोरीलाई त बचाउनु पर्यो नि मैले।
घरमै बसी बसी आफू ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो। के भयो त?
कहाँ हुन्छ त्यस्तो?
तोर्पेले मजाले पालिहाल्छ तिम्रो छोरी।
हुँदैन, त्यो सम्पत्तिको धाक लाउँछ।
हेर वकिल, तैँले छोरी छुटाएर लगिस् भने पनि म गाउँभरि हल्ला फिजाइदिन्छु, घरमा बसी बसी।
ठिक ठिक छोरी, तिमीलाई यही काम गर्न पठाएर छ है बाबा आमालाई अमेरिकादेखि पठायो होइन? के हो चाला तिम्रो? गाउँघरमा इज्जत छैन हाम्रो। ल खालि नचाहिने कामहरू गरेको छ, गाउँमा नाकै काट्यो नि।
आन्टी म बर्बाद भएँ।
हेर्दा हेर्दै वकिलले त छोरी ल्यायो त घरमै बसी बसी।
ल्याउँछ नि, हाम्रो छोरी नल्याए कहाँ जान्छ? तँलाई गोरे।
नानी, ए नानी, घरमै बसी बसी खिर खाएर ल्याए कसो?
होइन, यो तोर्पेको घरमा एउटा गुन्द्री पनि छैन क्या हो?
उता रहेछ, म लिएर आउँछु। ल म यो छु यहाँ बसेर फैसला गरौँ अब के हो।
वकिल घरमै बसी बसी आँगनमा बसौँ नि त, अब
ल बस्नु
फैसला त गर्नु पर्यो।
पर्यो, गर्नु पर्यो, न्याय दिनु पर्यो नि मेरो छोरीलाई। अब घर गाउँको कुरो मान्छेहरू जम्मा भइसकेको छ, गाउँलेहरू सबै भइसक्यो, अब यहीँ मिलाउनु पर्छ, बाहिर लगेर काम छैन। हेर गोरे, तँ पनि अब गाउँकै मान्छे हो, यस्तो कुराहरू हल्ला गर्दैन होइन, इज्जतको सवाल छ। त्यो तोर्पेलाई बोला। ए तोर्पे कहाँ छ? तँलाई त
फेरि म तल झऱ्यो भने मेरो करङ भाँच्दिनलाई हो प्याजको कसम, म यहीँ ठिक छु।
घरमै बसी बसी हुन त इज्जतको कुरा पनि हो, गाउँ समाजको कुरा पनि हो, तर अरूसँग एक रात बसिसकेपछि के इज्जत भन्नु? छोरीले नकाट्नु नाक काटिसकी, अब जसरी हुन्छ तोर्पेसँग मिलाइदिने हो घरमा बसी बसी।
होइन यो गोरे बौला छ के हो?
मलाई बौला भन्ने घरमै बसी बसी। ए वकिल, फुटे हाँडी कहिले जोडे देखाएको छ?
ए बुढो, तपाईँ गोरे दाईसँग कति झगडा गरे? गोरे दाईले भनेको त सही कुरा हो नि। फुटेको हाँडी जोडिन्छ र जोडिँदैन नि। त्यही भएर जे कुरा हो छोरीलाई सोध्नु न एकचोटि।
के भएको थियो तोर्पेसँग कुरा भन, सबै राम्रोसँग भन।
अङ्कल आन्टी, त्यो बुढाले छ नि मलाई विनोदलाई भेटाउँछु भनेर घरमा ल्यायो, अनि पानीमा मलाई के अरे बेहोस हुने औषधि खानिदिएर मलाई बर्बादै पार्यो।
अब म त्यो लाउरेलाई के जवाफ दिने, घर परिवारलाई के गरी जवाफ दिने? उता लाउरेलाई मैले झन् त्यस्तो राम्रोसँग सम्झाएर राखेको थिएँ, अब रोएर हुन्छ? अब छोडिदियो, अब तोर्पेलाई नै उ गरिदिउँ त्यसो भए,
अब मेरो जे भन्नु नि अङ्कल नै हो, अब तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु अङ्कल।
अब उसैलाई जिम्मा लगाइदिउँ।
बल्ल वकिलको घैँटा घाम लागेछ।
ए वकिल, वा तिमीले कति परेर ल्याएको रे? तिमीले जति परेर ल्याए पनि वकिलै पास गरेर ल्याए पनि हेर आखिर जित कसको भयो? मेरै भएर ल्यायो होइन? म यहाँ रुखमा बसाएर त्यतिकै जितेर ल्याइसकेँ। ल ल अब तिमी आफै भनेर ल्याऊ त। यो तोर्पे पासा बाको र इज्जत यो गाउँमा कति छ ल?
साँच्चै गयो भने कता आउनुभयो तपाईँ यहाँ?
बाटै बाटो
यस्तो टुलेर बस्नु न। तपाईँलाई नि म फोन गरौँला भनेर सोचिरहेको थिएँ, अस्ति नम्बर दिनुभएको रहेन तपाईँले।
हो र। मनको कुरा थाहा पाउनु भएछ त कस्तो
त्यही त म त्यो पैसा म हजुरले पैसा मात्रै दिएको होला भनेर सोचेको थिएँ, नम्बर पनि छोड्नु भएको त। त्यो कहाँ त्यस्तो तपाईँले नम्बर दिएर म त्यहाँ भन्नु मिल्छ त?
मिलिहाल्छ नि, किन नमिल्ने हो र?
तपाईँको बाबाले थाहा पाउनु भने फेरि तपाईँलाई चाहिँ
बाबा मम्मीको लाइफ होइन नि त, हाम्रो लाइफ हो नि त।
अनि कहाँ, अनि म कहाँको तपाईँ कहाँको, अनि स्तरै मिल्दैन नि त हाम्रो।
स्तर होइन नि त।
खै मलाई त विश्वासै लागिरहेको नि तपाईँले के गर्न खोज्नु भएको होइन।
त्यस्तो के होइन।
तपाईँको बाबाले थाहा पाउनु भने त फेरि होइन बट्टै पालेको है, जति चारो खायो नि पुग्दैन यिनीहरूलाई।
कति धेरै रहेछ नि,
धेरै त के हुनु अलिकति यसो। अनि त्यहाँनिर बाहिर पासाबाहरू थिएन, देखेँ नि ला तनाव हुन्छ।
कहाँ अघिदेखि कुरी बसेको लुकी लुकी हेरेको हेरेको हेरेको
अर्थ भन्दा मेरो बाउ आयो भने तनाव हुन्छ नि फेरि।
आउँदैन त्यो जडिया बुढो।
मेरो बाउलाई जड्यो भन्ने
अनि जाँड खानेलाई जडिया त भन्नु पर्यो नि।
कुरो त ठिकै हो, म पनि ठान्छु नि त, जहाँ खाएको खाइ गऱ्यो भने चाहिँ अनि के हुन्छ नि।
जाँड खाएको खाइ गर्ने मान्छेलाई म सुधार्छु कि म कस्तो कस्तो मान्छेलाई सुधारिदिन्छु।
तपाईँ त्यस्तो खतरा, मेरो बाउलाई सुधारिदिनु नि त।
छोरालाई सुधारौँ न पहिला, बाउ त पछाडिको कुरा
पहिला बाउ त्यसपछि छोरालाई सुधार्नु पऱ्यो नि त हो।
होइन, छोराबाट स्टार्ट गरौँ न।
अनि पर्सि अनि मेरो बाउले ल मानिलिऊ एक्जाम्पलको लागि तपाईँसँग बिहे भयो, अनि मेरो बाउ आएर जहिले होइन जाँड खाएर आएर मलाई त पिटापिटै गर्छ नि त। तपाईँले के गर्नु त्यसलाई?
कहाँ पिट्न दिन्छु त म हुँदा हुँदै बाउलाई?
अनि तपाईँलाई नै पिट्यो भने के गर्नु त?
पिट्दैन त्यो।
तपाईँलाई एउटा कुरो भनौँ, यसरी हात राख्न मिल्छ?
भन्नु न, तपाईँ नभन्नु न ल मलाई, तिमी भन्दा नि हुन्छ नि।
मेरो तपाईँ तपाईँ भन्ने मानिस त तिमी भन्ने आउँदैन नि मलाई।
अनि हजुरले मलाई तपाईँ भन्यो भने त भन्यो नि त अलिकति।
अनि हामी तपाईँ तपाईँ भन्दा चाहिँ के फरक पर्छ र भने त्यो त है।
होइन, तिमी नै भन्नु न, आफ्नो सोचेपछि त तिमी भनिन्छ नि त।
हामी त त्यो त हो। आज पहिलो भेट है, अनि भन्नु न के छ र?
सब ठिकै छन् है अहिलेसम्म चाहिँ। हजुरलाई भेट्ने इच्छा थियो, त्यो पनि पुरा भयो।
ठिकै छन्, ठिकै छ। अनि तपाईँ त त्यो सर बस्नुहुन्छ होइन र पहिला?
सहरमा गएको थिएँ, पढ्न गएको थिएँ।
पढाइ सकिसक्नुभयो?
सकिसक्यो।
मैले त पढ्न नि पाएन।
त्यही त, अब गाउँमा बस्नुभयो बच्चैदेखि, अब गाउँमा स्कुल छैन, नजिक कलेज छैन।
त्यही त, त्यो पनि हो। अनि प्लस अब हुन्छ नि, अब बाउबाट फ्यामिलीबाट सपोर्ट नभएपछि गाह्रो भयो कि।
त्यही हो, अब पछि आउने पुस्तालाई चाहिँ त्यति गाह्रो हुन दिनु हुँदैन। अब हामी युवाले
पछाडि पछाडि प्लान भइसक्यो र।
प्लान हुन्छ नि त बिस्तारै।
ए केटा, केटा कहाँ गयो यो? बोल्दैन त। के गर्दैछ केटो, बोल्दैन त
यो बट्टाइलाई दाना दिएको यो बोराहरू यतै फाइल लगायो, त्यही भएर यहाँ बोरा मिलाइरहेको छु।
कोठाभित्र।
अँ
त्यहाँ खाना राख्दैछु, खाना खानु है, मेरो एकछिन काम छ यहाँनिर। यो बोरा सोरा मिलेको छैन, यो सबै तपाईँले छरेर यहाँनिर बिजोग बनाएर रहेछ।
ल ल म खाना खाएर एकछिन तल गएर आउँछु।
ल ल ल ल हुन्छ हुन्छ ल, फेरि त्यहाँ जाँड खाना जाने चाहिँ होइन है।
ल ल खाँदैन खाँदैन आज। ल।
ल ल ल ल।
फेरि फेरि भोलि भोलि पर्सि भेट्ने क्या, बाउ बाउ खाना खाना सुन्नु न, पर्सि भेट्ने नि।
ओहो केटा के छ यार?
सब ठिक छ यार।
अनि सन्चो छस् नि?
अँ सन्चै छु।
धेरै दिनपछि देखिस् त, कहाँ हराएको थिइस् हौ?
अँ यसो सहर घुम्न गइरहेको थिएँ।
ए अनि तैँले पुरानो काम छोडिस् कि गरिरहेको छ अहिले?
कहाँ त्यो काम छोड्नु यार, मेरो कमाइ खाने भाँडो त्यही हो।
त्यसो भए मलाई पनि
छोड्यो भने त फेरि म भोकै मर्छु नि।
त्यसो भए मलाई पनि एउटा मिलाउनु पऱ्यो।
पक्का? ल ल हुन्छ।
केटाले अझैसम्म काम छोडेर हिँड्छ, केही हामीलाई नै होला जस्तो छ है।
भनेपछि हाम्रो पनि आज सेटिङ मिल्ला जस्तो छ नि त।
अँ
ल जाऊ बसेरै कुरा
ल ल।
हेर केटा, तैँले पुरानो काम पनि छोडेर हिँड्छस् होइन, त्यो देखेर बहुत खुसी लाग्यो। अब मलाई चाहिँ छ नि एकदम राम्री अनि जिरो फिगर अलिक चाहियो क्या।
जिरो फिगर वाली होइन, माइनस जिरो फिगर वाली चाहिँ हट।
मलाई चाहिँ जस्तो भए नि हुन्छ है।
जस्तो भए नि हुन्छ त भनिस्, तर मेरो पेसा यही हो। तर मलाई त चाहिन्छ यो, नभए काम गर्न सक्दिनँ म।
यो चाहियो रे। साथी साथीमा के को यो हो केटा, अहिले भेट लास् नि फेरि साथीसँग पनि यस्तो यो यो भन्दाखेरि।
त्यही त नि, साथी साथीमा नि पैसा, हाम्रो काम भएन भने हेर केटा भेट्लास् नि फेरि, हाम्रो बानी थाहा छ के रे?
थाहा त के नहुनु क्यारे, मेरो पनि यही एउटा पेसा हो। अब तिमीहरू पनि आफ्नै साथीभाइहरू पर्यो, तिमीहरूले जानेर बुझेर देऊ न, अरूलाई जस्तो बढी लिन म तिमीहरूलाई, आफूले जानेर बुझेर देऊ।
जहिले के खाने के खाने भन्छ यो भोकमारी होइन, कति छ गोजीमा त्यो जिरो फिगर अलिक पैसा दिइहाल्छ। ल हेर केटा, जिरो फिगर अलिक हो यो चाहिँ।
ल ल, यो त जिरो फिगर वालीको भयो, अर्को वालीको पनि चाहियो नि, खोइ त लिएन।
पहिला एउटा मिला न, त्यसको चिन्ता त किन गर्छस्?
हेर केटा, अब पैसा पाइहालिस् होइन, अब बेलुका चाहिँ कतिखेर भेट्ने भयो?
अँ बेलुका 3-4 बजे।
ल अलिक चाँडो गर है।
ल ल, तिमीहरू ढुक्क भएर बस।
ल ढुक्कै छौँ। हेर केटा, अब जिरो फिगर वालीसँग बेलुका यो हेरेर कसरी इन्ट्री गर्छ लाइन, तर बेलुका चाहिँ चाँडो आइज है।
ओहो कहाँ गयो केटो पनि? ए केटा केटा बाहिर आइज छिटो। ल यो भौँ कस्तो गाह्रो भयो चाहिँ, कहाँ गएको यो आउँदैन यति बेलासम्म छोरो भएको।
खालि जाँड खाएर आएर केटा केटा भनेको के भयो
तेरो बाउले सधैँ जाँड खाटका मात्रै देख्छस् खालि।
के भयो?
त्यो पारो भन्नेलाई बाटा हिँडिरहेको थियो नि, केले हानेर भक्कै टाउको फुटाइदिने। तेरो बाउको देख्दैन यत्र यहाँ रगत गएको,
रामा फ्याट्टै फुटेको त, त्यही भएर रक्सी नखानु भने समात्न गयो होला नि, हानिहाल्छ नि। अनि
रक्सी खाएको नि हुनु पर्यो नि।
खाँदैन भने मैले कसरी विश्वास गर्नु? अब जाँड खाएर अर्का बुढी समात्न गएपछि टाउको मात्रै होइन, म मात्रै रक्सी खाएर सुकेका नलिकन प्लेटै भाँचिन्थेँ।
तेरो बाउले सधैँ अर्का स्वास्नी मात्रै समातेर देख्छ, तेरो बाउले प्रायः झोल समात्छ, बोतल समात्छ।
के बेर रक्सी खाएका सुरमा गएर दिन खोज्यो होला,
बाउलाई भएको र नभएको आरोप लाउँदो रहेछ। कहिले कसैको मैले छोरी भएर समातेर हिँडेको छ? तेरो बाउको पाएर रक्सी खाने, म पाए बोतल समात्छु।
प्लेटै फुटाइदिए त। ब्यान्डेज पनि छैन त हेर त,
यत्रो गाह्रो भइरहेको छ, ऊ चाहिँ रक्सी खाएर यो त खुट्टा भाँच्यो नि भन्छ बाउको।
मेरो खुट्टामा बाँधेको ब्यान्डेज कहाँ छ?
अब मरेर सकिले हान्ने त एक न एक भएर हिँडिरहेको बेला पक्कै।
ब्यान्डेज कहाँ छ भन्दैछु।
त्यो तोखा त राख्यो होला, हेर्न जा।
जाँड खाएर लड्यो होला अर्काले हान्यो भने दिमाग खराब।
गाह्रो गाह्रो भइरहेको छ, काँचा काँचा भन्छ, गएर हेर्न त। अहिले तेरो चाहिँ खुट्टा भाँच्छु म, अनि थाहा हुन्छ। सुनिले त्यो मलम पनि त्यहीँ होला।
मलम त छैन, यही ब्यान्डेज मात्रै छ। त्यो अस्ति ल्याएको आयुर्वेदिक औषधि थोरै रहेछ, अब यही लाउनु पर्ला।
त्यो काल झार मारेर अब
बुढा जहिले खाएर हिँडेपछि अनि
खाएर लड्यो होइन भन्छु।
त्यही
ए बाबा कति खाएर मात्रै लड्छ मान्छे।
प्ल्याटै फुटाएको त अनि
अब मान्छेले हानेर अनि हानेपछि मान्छे लड्दैन त, मान्छे बेहोस भएर कस्तो थियो।
ठिक्क परेछ। म भए त अर्को दाम पनि दिन्थेँ।
तँलाई 10 4 ठिक्क छ बाउलाई के भयो भने होइन, रक्सी खाएको
रक्सी खाएर हिँड्नेलाई कसैले गर्छ?
रक्सी खाएर हिँडेन म कसो छोरी भएर समातेर हिँडेको छ, म तोर्पे जस्तो हो म।
समाते छैन नि बा, समाते भने नि। तोर्पे पाखाले उता कुसुमलाई घरमा ल्याएर सबै गाउँ ल्याएर बिजोग बनाइसके।
ल्याउँछ त्यो बुढाले बरु तर ल्याए, तैँले एउटा घरमा बुढो भएको बाउले भात खानु बुवा ल्याउनु सकिनस् त।
बुढा मैले भनेको छु ल्याउँछु नि, अनि केले ल्याउने, केले पाल्ने नि मैले?
नापिस
हो नाप्दैन, आफूले मात्रै ल्याउन सक्छ।
बरु अब मैले विचार गर्नुपर्ने दिन आउँदैछ।
काम छैन, रक्सी खाएर धर्खरिएपछि यस्तै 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 हुन्छ। के गर्ने अब? ल घरमा बसिरहने खाएर।
के म मुजो हो र अपाङ्ग घर बसिराख्नुलाई।
अनि जाँड चाहिँ कति धोक्नु पऱ्यो त?
जाँड धोकेर होइन भन्छु, कति जाँड धोकेर जाँड धोकेर भन्दो रहेछ। अझ त्यो त पिर परेर पो खाएको त मैले। भोलि तेरो छोरछोरी भएपछि थाहा पाउँछस्, स्वास्नीले छोडेर गएपछि थाहा पाउँछस् के हुन्छ।
अब आमाको भाग्य हामीसँग हुन त्यति नै रहेछ त, के गर्छौ त? अर्की ल्याउने?
अब ल्याउने त तैँले ल्याउँदैनस् के हाल्नु?
बुढा जोस चले कुनै रक्सी खाएर ए गरे मलाई कुट्या। ए यसो घरमा काम गरेर ल्याएर घर खर्च चलाए हुँदैन?
चलाइरहेकै छु त नि, के भोगेर राखेको छैन, नाङ्गेर राखेको छैन।
राख्यौ राख्यौ, म अर्का घरमा काम गरेर नगइकन हुँदैन।
जाँड परेर यत्रो भुस तिग्रे भएको चाहिँ के घर उकर खुट्टाएर बस्छ त?
अँ बाउती मुसाको तिग्रे खान्ने।
अब मुसे तिग्रे भए पनि परेवा तिग्रे भए नि अब तँ जनावर यत्रो भइहालिस्। अहिले यही बाउलाई मुसे तिग्रे देख्ने भइस्।
ल ल ल भयो, ल ल ल बाउ यही बस, म चाहिँ भित्र गएँ, काम छ मेरो।
कुसुम दिदी, कुसुम दिदी, कुसुम दिदी, कुसुम दिदी, के भयो? कुसुम दिदी, दिदी तपाईँको जिन्दगी पनि बगेको खोला जस्तै भयो। अस्ति त्यो तोर्पे बुढाले के के गर्यो। नरुनु, नरुनु दिदी, नरुनु,
यो पातको बुढाले मेरो जिन्दगी नै बर्बाद पारिदियो। के सोचेर म अमेरिकाबाट नेपाल आएको थिएँ, हेर न बहिनी, मेरो त बर्बादै पारिदियो।
नरुनु हो त नि दिदी, नरुनु। के गर्नु त नि, त्यो बुढा त्यस्तै रहेछ। नरुनु दिदी,
म कसरी बाँच्थेँ होला, मेरो त इज्जतै गयो नि, इज्जतै लुट्थ्यो।
नरुनु दिदी। तपाईँ पनि कस्तो त्यत्रो ठुलो सहरबाट आएर त्यस्तो यस्तो बुढोसँग लभ गर्ने, के भएको मान्छे हो तपाईँ?
त्यो मेरो बोयफ्रेन्ड होइन नि त बहिनी, अनि मेरो बोयफ्रेन्ड त विनोद पो हो त। अनि विनोदले चाहिँ त्यो पातको बुढालाई लिनु पठाएको अरे। अनि त्यो पातको बुढाले यहाँ मलाई घरमा ल्याएर पानी खानिदियो। अनि पानीमा त अनि बेहोस हुने औषधि मिसाएको रहेछ। त्यसपछि मलाई के के भयो गऱ्यो गऱ्यो बेहाल भयो मेरो त।
नरुनु अब, रोरो केही हुने होइन। अब त्यही तोर्पे बुढोसँग त बस्ने होला नि तपाईँ त है।
तिमी पनि के भनेको बहिनी?
नमस्कार दाइ।
ओहो नमस्कार टेम्पुरे, कताबाट आज यस्तो पानी परेको बेला? ओहो टाउकोमा पनि ठुलै चोट रहेछ त, के भयो? जाँड खाएर लड्यो के हो? टाउकोमा त ठुलै चोट छ त।
के जाँड खाएर लड्नु भने दाइ? भन भने के भन्नु, नभने कसरी नभन्नु, लाटा त्यसै के भने जस्तो। तपाईँ बुढी त चोर्ने रहेछ। मैले 2000 पैसा थियो, त्यही पनि तपाईँ बुढीले चोरेर हिँडेछ।
आ नचाहिने कुरा गर्छस्, मलाई पैसाको कमी छ, मेरो बुढीलाई पैसा कमी छ, तेरो पैसा चोर्नुपर्छ हामीलाई?
साँचो कुरा भने दाइ,
हो नचाहिने कुरा गर्छ तिमीलाई।
प्रमिस ढाँटे होइन दाइ,
ल पख म बुढीलाई बोलाउँछु।
झुटो बोले होइन।
ए पारु, पारु यहाँ आऊ, के भन्छ यो? हँ पारु के होला तिमी यहाँ आऊ, के भन्छ यो? तिमीले पैसा चोरेर नि हो, तिमीले पैसा चोरेर टाउको फुटायो रे भन्ने यहाँ ऊ गुनासो गर्न आउँदैछ, के हो तिम्रो चक्चा र?
त्यो पैसा मेरै थियो, मैले लिएर के गल्ती गरेर?
ए भनेपछि उसको पैसा तिमीले लिएकै रहेछ होइन त? त्यसो भए
यो नाटकै कुरा हो दाइ।
उसले लिएको हो तिम्रो पैसा त्यसो भए होइन त?
पैसा लिएको दाइ, मैले दुःख गरेर कमाएर ल्याएको पैसा हो। भाडा चामलको गेडो थिएन, उहाँ छोरो भएकै थियो।
त्यस्तो गरिब मान्छेको पैसा लिनुहुन्छ? ल जाऊ ल्याइदेऊ, जाऊ भित्रबाट ल्याइदेऊ। त्यस्तो गरिब मान्छेको आउँछ बाबु पैसा आउँछ। हेर बाबु जाँड रक्सी धेरै खानु हुँदैन, तिमी धेरै जाँड रक्सी खान्छौ रे, टाउको पनि फुट्या छ, राम्रोसँग उपचार गर।
खाँदैन दाइ। यो तपाईँ बुढीले हान्दा फुटाएको दाइ, जाँड खाएर फुट्याहरू लडेर
अब होइन होइन कहाँ दुःख पायो।
दुःख पाए सबैले हेप्दा रहेछन्। त्यही लिएर आएको पैसा त त्यसरी चोर्दै यहाँ हस्पिटल जान सकेको छैन दाइ।
पारु खै छिटो ल्याइदेऊ।
यहाँ एउटा ब्यान्डेज किनेर ल्याएको पैसा तिर्न सकेको छैन मेडिकलमा।
ल पैसा देऊ, देऊ उसको पैसा फिर्ता देऊ, आखिरमा लिन त ल्याएर रहेछ त। ल जाऊ जाऊ,
गरिब भयो नि हिँड्यो नि, यहाँले टालो भएको मान्छे हो नि दाइ, जाँड पो खान्छु त, बेमानी त गर्दिनँ नि म।
इमान्दार छौ तिमी, ल जाऊ भयो जाऊ।
त्यो मेडिकलमा यो ब्यान्डेज हस्पिटल जाने पैसा पनि छैन, यो त घर चामल किन्नुपर्छ, अनि यसो उपचार खर्च नि दिनु न। अब
पर्दैन, उपचार तिम्रो भइसकेको छ नि, के चाहिन्छ र?
बुढीले टाउको फुटाएको अनि बुढो पनि बुढीपट्टि लाएर हुन्छ दाइ, गरिबलाई त यसो हेर्नु पऱ्यो नि त, अनि खर्च दिनुपर्ने क्या। म पुलिस चौकी जाउँ त यतिको लागि टाउको तपाईँ बुढीले टाउको फुटाए तपाईँको इज्जत के हुन्छ भन्नुहोस् त।
ल ल ल तिम्रो उपचार खर्च कति लागेछ? पैसा छैन।
अब त्यो 400-500 त त्यहाँ मेडिकलमा गरेर दिनु छ, अझै हस्पिटल टाका लाउनुपर्छ भनिरहेको छ।
ल 500 रुपियाँ लिऊ, ल ल 500 रुपियाँ लिऊ, उपचार खर्च।
यसले पुगेन भने फेरि आउँछ है दाइ म।
कहाँ आउने अब? आउनु अब नआऊ, अब आउँदैन तिमीलाई।
ल दाइको जय होस्।
अब तिम्रो पैसा पनि फिर्ता भयो, उपचार खर्च पनि पाएको छ। यताउति दायाँ बायाँ हल्ला नगर बाबु है। छाता लैजाऊ छाता।
हस् दाइ, ल म लागेँ।
हस् हस् हस्। तिमी के भयो तिमी यहाँ त्यस्तो गरिब मान्छेको त्यस्तो जडाको पैसा खोसेर लिने तिमी, तिमीलाई के पुगेको थिएन? हँ किन त्यसको पैसा लिनु पर्यो तिमीलाई? हाम्रो टोल समाजमा कति इज्जत छ।
तपाईँ जहिले पनि मलाई गाली गरिराख्नुहुन्छ। अनि त्यो जड्याले पैसा लिएर गएको थियो, म त मेरै पैसा होला भनेर लिएर आएको नि।
तिम्रो पैसा कहाँ त्यो जडाले कसरी लैजान्छ तिम्रो पैसा?
अनि त्यससित पैसा कहाँबाट आउँछ त्यो ट्वाकेसित?
छोरीहरूले लग्यो होला नि। घरमा मान्छे राम्रोसँग हेर्नु पर्यो, छोरीहरू पनि छ दुई दुईटा, सोध्नु पर्यो छोरीहरूसँग। खालि अरूलाई दोष लाउने।
हुन त त्यही छोरीहरूले पो लग्यो कि।
सोध जाऊ छोरीहरूसँग सोध।
गल्ती गरेँ मैले पनि।
भन।
ओइ केटा कहाँ छस् ओइ?
बाटोमा आउँदैछु।
4 बज्न लाग्यो त, छिटो आइज न हौ, हामी पर्खिरहेको छौँ यहाँ।
ल ल ती बस्दै गर, आइहालेँ।
खोइ त अघि नै आइपुग्ने भने अहिलेसम्म आएन त।
त्यही भने यार, कुर्दा कुर्दा 10 मिनट भइसक्यो, अझै आउँदैन यार। ओह आइपुग्यो, आइपुगिस् केटा?
आइपुगेँ यार।
खै त मेरो जिरो फिगर अलि
तिमीहरू टेन्सन नै नगर केटा हो, जिरो फिगर वालीसँग अघि नै फोनमा कुरा मिलाइदिइसके।
कहाँ छ त देखाइदिनु त अब।
ऊ पर छ,
खै त देखिनँ, कुन चाहिँ हो?
ऊ त सेतो सलवाली हो के, देखिनस्?
देखेँ देखेँ। ल ल केटा, धन्यवाद तँलाई मिलाइदिएस् होइन।
ल जाऊ तिमीहरू।
ल जाऊँ हामी चाहिँ जाऊँ।
ल ल ल। केटाहरू फस्ने भयो अब मेरो आइडियाले, फस्नु भयो नराम्रोसँग।
बाख्रा दाम्न नि कति कराएका हुन्, जति घाँस हालेर पनि नहुने। दाइ पनि कहाँ गएको गएको, न फोन लाग्छ, कहिले आउने, बहिनीलाई एक्लै छोडेर। ल खाओ। को तपाईँहरू, को मलाई किन समात्नु भएको, को छोड्नु मलाई? ग्वार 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 बचाउ। को तपाईँहरू मलाई किन समातेर ल्याउनु भएको? ग्वार ग्वार बचाउ मलाई, ग्वार ग्वार बचाउ। तपाईँहरू को मलाई छोड्नु, मलाई बचाउ।
हामी बचाइहाल्छौँ नि कान्छी, किन कराएको? हामी बचाइहाल्छौँ नि,
ग्वार ग्वार को तपाईँहरू, छोड्नु मलाई, छोड्नु भनेको सुन्नु न, छोड्नु।
बचाइहाल्छौँ नि। आऊ यता।
ग्वार ग्वार बचाउ, बचाउ मलाई, बचाउ। ग्वार ग्वार छोड्नु भनेको, छोड्नु भनेको, छोड्नु न।
यो सेरेले बहिनीलाई के गर्दैछ? हल्ला पो छ त होइन? एकचोटि घरमै बसी बसी भित्र हेर्नै पर्यो।
बचाउ बचाउ बचाउ, कोही छ, कोही छ, कोही छ मलाई बचाउ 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 बचाउ।
तिमीहरू तिमीहरूलाई नानी के भयो के भयो के भयो? न न न नर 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 भने नर नर। घरमै बसी बसी तिमीलाई बिताए क्या हुन् तिनीहरूले?
बिदा बिदा मेरो बिजोग बनाइदिए दाइ।
अनि तिम्रो दाइ खोइ त?
दाइ कहाँ गयो गयो, एक महिना भइसक्यो, न फोन लाग्छ न कहाँ जान्छ, अहिलेसम्म आएको छैन।
तिम्रो दाइ आओस् न मात्रै, मैले जानेछु त्यसको ढाड भाँच्छु। बहिनीलाई यस्तो अवस्थामा छोडेर मुर्दार। नर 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 घरमै बसी बसी को हो तिनीहरू चिन्छौ तिमीले?
नाइ दाइ, म चिन्दिनँ को आयो।
आज त म तिमीलाई घरमा बसी बसी आज बचाएँ, भोलिबाट तिमीलाई कसले बचाउँछ? बढेकी चेली यसरी एक्लै बस्न हुन्छ? घरमै बसी बसी नरौ नानी तिमी। ती मुर्दाहरूलाई कहाँ छन् म खोजेर ल्याएर तिनीहरूलाई तह लगाउँछु। तिमी यहाँ बस्ने गर, म तिमीलाई घरमा बसी बसी ठिक पारेर आउँछु।
हस् दाइ।
कहाँ पुग्यो होला ती मुर्दा डाम्नाहरू? बिचरा सेरेको बहिनीलाई एक्लै अवस्था त्यस्तो बनाएर घरमै बसी बसी बिताएछन्। पख तिमीहरूलाई पख।
छोरी, ओ छोरी, छोरी खै कता छोरीहरू कता गएछ? छोरी
के भयो बाबा?
कता गएर?
के हो बाबा यो?
मासु हो।
हेर न अन्त काली सुकेनास मासुको किरा, जे ल्याए नि मासु नै हुन्छ।
चुप लाग पण्डित नि।
कति झगडा गर्छ यो छोरीहरू, खालि कहिले सुकेनास कहिले पण्डितनी भनेको छ। तिमीहरू दुईजनाको मध्ये एकजनाको आज स्पेसल डे होला, के होला तिमीहरू आफै हिसाब गर।
बाबा मेरो सुकेनासको
फेरि सुकेनास भनिस् पण्डित नि।
कति झगडा गर्छ यो छोरीहरू, अरू दिन झगडा गरे नि आज त स्पेसल दिन हो, आज त झगडा नगर बाबा।
यो हो के बाबा, यो सुकेनास।
त्यही हो।
फेरि सुकेनास र बाहुनी यिनीहरूले खतम पार्यो
सुकेनास भन्न सुहाउँछ नि बाबा, हेर्नु न लुगा त बाँसमा खोला हाले जस्तो देखिया।
त मेरो नाम राख्ने तँलाई चाहिँ पण्डित नि भन्न सुहाउँछ नि।
यिनीहरू। अनि खै त तिमीहरूको मम्मी
खै भित्र सुतिरहनु भएको थियो।
अझै रिसाइरहेको छ कि के हो म देखेर?
खै म फकाएर लिएर आउँछु है। तर बाबा यो के एकचोटि हेरौँ न,
ल अहिले हेर्नु हुँदैन, पहिला मम्मीलाई फकाएर ल्याऊ। अनि
म ल्याइहाल्छु है बाबा, म हेरौँ।
होइन यो तिम्रो मम्मी आएपछि अनि सबैजना सँगै बसेर हेर्नु।
ल्याएँ बाबा,
कति झगडा गरे है तिमीहरू। ल बुढी अझै रिसाइरहेको छौ के हो तिमी?
रिसाउनु हुँदैन मामु। बाबा यो हेरौँ न,
यो हेर्ने, यो स्पेसल डे छ आज है तिमीहरूको। आज के छ हेर त।
आमा आज यसको बर्थडे सुकेनासको।
ल हेर थाहा पायो है, आज बर्थडे मनाउनु पर्छ छोरीको है त।
के हो?
त्यो नचलाउ नचलाउ नचलाउ, ल ल अहिले चलाउने होइन कि, बर्थडे मनाउनु पर्छ। ल हेर ल हेर, यसरी झगडा गऱ्यो भने तिमीहरूलाई, यसरी झगडा गऱ्यो भने म भोलिदेखि ल्याउँदिनँ है छोरीहरू।
नलड न, नलड, ज्ञानी भएर बस्छ छोरी हो, नलड कि।
सरी सरी
तिमीहरू ज्ञानी भएर बस्नुपर्छ। आज बर्थडे छ छोरीको। कहाँ झगडा गर्नु?
यदि बाबाले केक नल्याउनु भए भए मेरो बर्थडे यसपालि यत्तिकै जाने रहेछ।
ल ल ल, अब हामी केक काटौँ न त, नरिसा न भइहाल्यो नि।
ल यसो ल हेर केक,
कस्तो रहेछ?
एकदम स्पेसल केक छ आज है छोरीहरूको। पख पख च्यात्तिन्छ, पख पख बिग्रिन्छ बिस्तारै।
नआत्तिए न, बाबाले छोरी बाबाले केक ल्याउनु भएछ, तिमीले चाहिँ टिका र अक्षता लिएर आउँछौ है।
एकछिन ल मामु, म यसलाई यो लगाइदिन्छु अनि। ल सुकेनास, अब मसँग धेरै झगडा गर्ने होइन।
चुप पण्डित नि, आफै गर्ছি।
छोरीहरू सुकेनास र पण्डितनी भनेर सधैँ झगडा गर्छ, पण्डितलाई नै दिएर पठाउनु पर्यो के छोरीलाई?
होइन बुढो, तपाईँ पनि के मजाक गरेर बस्या नि।
मजाक होइन।
ल ल्याएँ मैले।
ल ल अब केक सेक काटौँ है, छोरीलाई बर्थडेको शुभकामना दिउँ। ल बुढी छोरीलाई टिका लगाइदेऊ, राम्रो आशीर्वाद देऊ। अब दुईजना छोरी कहिले पनि झगडा नगरिकन मिलेर बस्नुपर्छ। हेर
ज्ञानी हुने, दुईटा दिदी बहिनी मिल्ने, झगडा नगर्ने, धेरै पढे हौ, राम्रो बाटोतिर लाग्नु, धेरै नलड्नु, गाली नगर न यो बेला बहिनीलाई, भाग्यमानी हुनु।
छुच्ची नभइस् भन्नु न, मलाई चाहिँ नलाइदिने।
तिमीलाई लाइन्छु नि।
मेरो ठुली छोरीलाई म लगाइदिन्छु नि त, नभए हुँदैन। ल पहिला सानी छोरीलाई लगाइदिन्छु अनि ठुली छोरीलाई।
यसको बर्थडे हो र लाउनलाई?
ल है, ज्ञानी बन्नु, झगडा नगर्नु, ठुलो भइसकेका छौ। ल अब म ठुली छोरीलाई पनि लगाइदिन्छु है। अब ठुली छोरीलाई पैसा दिनु पऱ्यो नि त फेरि, होइन?
पर्दैन बाबा,
पर्छ पर्छ पर्छ।
यसको बर्थडे होइन के बाबा?
ल
चा हिँड्ने हो म।
डाँडे हाँडी कति झगडा गरेका के?
झगडा नगर न नानी हो, हेर ठुली भइसक्यो।
बर्थडेको दिन त मिलेर बस।
त्यही त। ल कान्छी छोरी बत्ती बाल ल, होइन?
म गर्छु बाबा।
मेरो बर्थडे मै बाल्छु।
ल बाल बाल। Happy birthday to you, happy birthday कान्छी छोरी, happy birthday to you, happy birthday to you छोरी, thank you.
Happy birthday to you Sukenas, happy birthday to you छोरी।
खै खै यो लगाइदिउँ, यो सबै लगाइदियो। ल ल छोरीलाई पनि छैन आ गरेर ल
ल ह्याप्पी बर्थडे,
ल हाम्रो ठुलो छोरीलाई पनि ह्याप्पी बर्थडे, ठुलो छोरीलाई पनि लगाइदियो।
बर्थडे भयो भयो भयो। मेरो बर्थडे होइन नि त आज, सुकेनासको बर्थडे हो नि।
नभए नि अब बहिनीको बर्थडे पनि तिम्रै बर्थडे जस्तै हो।
आम जोकर।
ल अब ऊ दिदीलाई पनि केक देऊ, मम्मीलाई देऊ।
हो जे हुनु भएर ल्याइसक्यो हो। त्यसरी तिमी रिसाएर नबस न।
प्याजको कसम, अनि रिसाएर बसेर जिन्दगी कसरी चल्छ ल भन त। बरु हो तिमीलाई म मेरो सबै सम्पत्ति तिम्रै नाममा लेखेर ल्याइदिउँला ल।
तिमी सम्पत्तिको धाक किन लाउँछौ? सम्पत्तिको धाक मसँग नलाए हुन्छ। कति धेरै सपना बोकेर म अमेरिकाबाट नेपाल आएको, तिमीले मेरो जिन्दगी नै बर्बाद पारिदियो। तिम्रो कारणले गर्दाखेरि गाउँ समाजले मलाई तिमी जस्तो पातकी बुढासँग मलाई यहाँ बस्न बाध्य बनायो। ठिकै छ, यसको बदला त कसरी लिनुपर्छ त्यो मलाई थाहा छ कि। एक एक गरेर बदला लिन्छु, कहाँ छोड्छु र म? मेरो यस्तो बेइज्जत भएको छ होइन, मेरो जिन्दगी नै बर्बाद भएको छ।
म पनि यो बोतल छोड्दै छोडिदिने यार।
कहाँबाट आइपुग्यो फेरि टुवाके?
ए बुढा मर्ने बेला हो यो कहाँको र। यस्तो राम्रो बुढीले कसरी पत्याएर ल्याऊ, म नि यसो आइडिया सिकाइदियो मलाई नि चाहियो।
यहाँ त्यहाँबाट त्यसरी भनेर ल्याएर हुन्छ?
मर्न
यहाँ घरमा कुरा नमिलाएर कसरी कसरी गरेर म कुरा मिलाउन लागिरहेको छु वा। अनि प्याजको कसम तिमी आएर यहाँ डिस्टर्ब गरेर ल्याउने।
यस्तो राम्रो बुढी मिलाउने आइडिया मलाई दियो कि मेरो पैसा नि यार, भात पकाएर खाने मान्छे छैन, त्यसो रसियाएर हिँड्यो र।
जावर त्यहाँबाट दिनभर खाएर हिँडिरहेछ, यहाँ अर्कालाई अर्कै टेन्सन परेर ल्याएछ। प्याजको कसम अनुहार हेर्दा नि हान्थ्यौँ जस्तो रिस उठ्ने।
हात चाहिँ रोछ क्या, हात चाहिँ रोछ, रोसी खाने म त्यो हेपे गयो त रिसाएर के।